सुरुमा मुख्य समाचारका शीर्षकहरू।
मूल्य घटेपछि बजारमा पेट्रोलियम पदार्थको अभाव, साँझसम्म समाधान भइसक्ने आयल निगमको जवाब। अनुगमनका लागि 3 टोली परिचालन, यातायात व्यवसायद्वारा भाडा समायोजनको माग।
तोकिएको समयमा बजेट नल्याउने 23 स्थानीय तहसँग संघीय सरकारद्वारा स्पष्टीकरण माग, 3 दिनभित्र जवाफ दिन निर्देशन।
काठमाडौँ महानगरद्वारा लार्वा खोज र नष्ट गर कार्यक्रम सञ्चालनको तयारी, प्रतिनिधिलाई तालिम दिएर खटाउने।
भेनेजुएलामा विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 1943 पुग्यो, 10,000 भन्दा बढी घाइते।
र अस्ट्रेलियाका मोइसेस हेनरिक्सले अब पोर्चुगलबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने।
समाचार अब विस्तारमा। पेट्रोलियम पदार्थको मूल्य घटाइए लगत्तै काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। पेट्रोल नभएको भन्दै धेरै पम्पले बिक्री वितरण बन्द गरेका छन्। सटरमा पेट्रोल छैन भन्दै बोर्ड टाँसेर पम्प बन्द गरेका छन्। सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा भने सवारी साधनको लामो लाइन लागेको छ। उपत्यकामा नेपाल प्रहरीको पेट्रोल पम्पमा लामो लाइन लागेको छ भने बानेश्वर आसपासको पेट्रोल पम्प बन्द गरिएको छ। त्यस्तै उपत्यका बाहिरका जिल्लामा पनि पेट्रोल पम्प बन्द गरिएको छ। हिजो मात्रै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजेल र मोटीतेलमा 30 रुपैयाँ घटेको थियो। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। तर आज बिहानैदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हो। बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि यथार्थमा त्यस्तो कुनै अभाव नरहेको नेपाल आयल निगमले बताएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार बजारमा केही व्यवसायीहरूले नाफा कमाउने उद्देश्यले कृत्रिम अभाव सिर्जना गरी इन्धन मूल्य घट्ने थाहा पाएपछि पेट्रोलियम पदार्थ लोड नगरेकाले यो समस्या आएको बताउनुभयो। बजारमा पेट्रोलियम पदार्थको अभाव देखिएपछि नेपाल आयल निगमले काठमाडौँ उपत्यकामा 3वटा टोली परिचालन गरेर अनुगमन गरिरहेको छ। उक्त टोलीले सम्बन्धित पेट्रोल पम्पमा जाने र बन्द भएको वा इन्धन वितरण नगरेको पाइए तत्कालै सिल गर्ने कार्यादेश पाएका छन्। साँझसम्म समस्या समाधान भइसक्ने प्रवक्ता ठाकुरले बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले इन्धनमा कृत्रिम अभाव सिर्जना गर्नेलाई कार्यवाही गर्न माग गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले मूल्य घटेपछि पुरानो महँगो मूल्यमा खरिद गरिएको इन्धन जोगाएर नाफा कमाउने उद्देश्यले केही व्यवसायले कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंका गरिएको बताउनुभयो। यस्तो कार्य उपभोक्तामाथिको ठगी मात्र नभई बजार प्रणाली र कानूनी शासनमाथिको चुनौती भएको उहाँको भनाइ छ।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले गैरातीदेखि पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। नेपाल आयल निगमले आज बिहानदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 20, डिजेल मोटीतेलमा प्रति लिटर 30 ले मूल्य घटाएको थियो। महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गर्नुभएको हो। महासंघका अध्यक्ष सिटौलाले सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र नभएर सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार, बीमा, श्रमिकको पारिश्रमिक, अतिरिक्त पाटपूर्जाको मूल्य, बैंकिङ लागत तथा समग्र आर्थिक सूचकलाई वैज्ञानिक आधारमा मूल्याङ्कन हुनुपर्ने बताउनुभयो।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तोकिएको समयभित्र वार्षिक नीति, कार्यक्रम तथा बजेट ल्याउन नसकेका 23वटा स्थानीय तहसँग स्पष्टीकरण माग गरेको छ। पत्र मार्फत विभिन्न गाउँपालिका र नगरपालिकालाई 3 दिनभित्र बजेट तर्जुमा प्रक्रियाको अवस्था र ढिलाइको कारण स्पष्ट पारेर विवरण पठाउन निर्देशन दिएको हो। मन्त्रालयले आफ्नो पोर्टलमा प्रविष्ट विवरण तथा प्राप्त प्रतिवेदनका आधारमा केही स्थानीय तहले हालसम्म आर्थिक वर्ष 2083-84 को बजेट कानूनले तोकेको समयसीमाभित्र पेश नगरेको देखिएकाले आवश्यक स्पष्टीकरण माग गरेको जनाएको छ। पत्रमा बजेट तर्जुमा प्रक्रिया हाल कुन चरणमा रहेको, तोकिएको समयभित्र बजेट सभामा पेश गर्न नसक्नुको कारण के हो तथा मन्त्रालयबाट थप समन्वय वा सहजीकरण आवश्यक भए सो समेत खुलाएर पत्र प्राप्त भएको मितिले 3 दिनभित्र जानकारी गराउन भनिएको छ। यसका साथै असार मसान्तभित्र बजेट पारित गर्न सहज हुने गरी स्थानीय तहको सभाको आगामी कार्यतालिका समेत मन्त्रालयमा उपलब्ध गराउन अनुरोध गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार स्थानीय तहले आगामी आर्थिक वर्षको राजस्व र व्यय असार 10 गतेभित्र कार्यपालिकाबाट स्वीकृत गरी सभामा पेश गर्नुपर्ने तथा असार मसान्तभित्र पारित गरिसक्नुपर्ने कानूनी व्यवस्था रहेको छ।
काठमाडौँ महानगरपालिकाले लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू रोग नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर कार्यक्रम सञ्चालन गर्ने भएको छ। पछिल्लो समय डेंगूका बिरामी बढ्न थालेपछि यही असारभित्र नै कार्यक्रमको पहिलो चरण अन्तर्गत सबै वडामा लार्भा खोज र नष्ट गर कार्यक्रम सञ्चालनको रणनीति तयार भएको जनाइएको छ। उक्त अभियानका लागि महानगरले स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका र समुदायमा आधारित संघ संस्थाका प्रतिनिधिलाई तालिम दिएर खटाउने तयारी गरेको महानगर महामारी रोग रोकथाम तथा नियन्त्रण कार्यक्रमका सम्पर्क व्यक्ति ऋषि प्रसाद भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार काठमाडौँ महानगरपालिकाले यस वर्षको बर्खायामको प्रारम्भसँगै डेंगू नियन्त्रणका लागि तालिम प्राप्त 1650 जना जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। महिला स्वास्थ्य स्वयंसेविका, स्थानीय क्लब, टोल सुधार समिति, आमा समूह लगायत संघ संस्थाका प्रतिनिधिलाई तालिमको लक्षित समूहमा राखिएको छ। यो तालिमपछि तालिम प्राप्त जनशक्तिलाई ओडाका विभिन्न स्थान छुट्याएर डेंगू सार्ने लामखुट्टेका लार्भा खोज्ने र नष्ट गर्ने अभियान सञ्चालन हुनेछ।
परराष्ट्र मन्त्री शिशिर खनालले मुस्ताङ जिल्लामा युरेनियम धातु उत्खननका लागि नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने हल्लामा सत्यता नभएको जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसद भुवनबहादुर सुनारले सोध्नु भएको प्रश्नको जवाब दिँदै मन्त्री खनालले उक्त क्षेत्रमा खानी उत्खननका सम्बन्धमा कुनै पनि पक्षसँग कुनै प्रकारको सहमति वा सम्झौता नभएको सदनलाई जानकारी गराउनु भएको हो। केही डिजिटल सञ्चार माध्यममा आएका यस्ता दावीहरूलाई पूर्णत आधारहीन भन्दै मन्त्री खरेलले नेपाल सरकारका सम्बन्धित निकायहरूले यसअघि नै त्यसको आधिकारिक रूपमा खण्डन गरिसकेको बताउनुभयो।
मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्।
परराष्ट्र मन्त्री खनालले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तमा प्रतिकूल असर पर्ने गरी कुनै पनि देशसँग सम्झौता नगरिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यस्तै अर्का सांसद विष्णुबहादुर विश्वकर्माले पश्चिम नवलपरासीमा रोकिएको निर्माणाधीन तटबन्ध कार्य र नेपाल भारत सीमा विवाद समाधानका लागि भइरहेका सरकारी प्रयासबारे राख्नुभएको जिज्ञासाको जवाब दिँदै मन्त्री खनालले निर्माण कार्यमा भारतीय पक्षको प्रभाव नरहेको जानकारी दिनुभयो। मन्त्री खनालले नेपाल भारत सीमा विवाद समाधानका लागि प्रयास भइरहेको पनि बताउनुभयो।
सीमा व्यवस्थापनको लागि नेपाल भारत सीमा सम्बन्धी द्विपक्षीय संयन्त्र बाउन्ड्री वर्किङ ग्रुप तथा त्यस अन्तर्गतका संयन्त्रहरूको बैठक निरन्तर रूपमा हुने गरेको छ। नेपालको सशस्त्र प्रहरी बल तथा भारतको सीमा सुरक्षा बलले आपसी समन्वयमा सीमा क्षेत्रमा कार्य गरिरहेका छन्। नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा सीमा सम्बन्धी समस्याहरूको समाधान कूटनीतिक वार्ताको माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ।
औषधि व्यवस्था विभागले देशमा रेबिज खोपको अभाव भएको विषयमा आधिकारिक जानकारी नआएको बताएको छ। विभागकी निमित्त महानिर्देशक शिवानी खड्कीले सरकारी खरिद प्रक्रिया केही ढिलो हुँदा खोप आपूर्तिमा असर परेको हुन सक्ने बताउनुभयो। उहाँले हाल खरिदको प्रक्रिया अन्तिम चरणमा पुगेको पनि जानकारी दिनुभयो। उहाँका अनुसार नेपालमा प्रयोग हुने अधिकांश खोप विदेशबाट आयात हुने गरेका छन्। स्वदेशमा पशु चिकित्सा अर्थात् भेटेनरी खोप मात्र उत्पादन हुने र मानव प्रयोगका लागि सबै खोप आयातमा निर्भर रहेको बताउनुभयो। निमित्त महानिर्देशक खड्गीले खोप आवश्यक परेमा विभागले विशेष सिफारिस मार्फत उपलब्ध गराउने पनि जानकारी दिनुभयो।
कैलालीमा विद्यालयबाट हराएकी एक बालिका खोला किनारमा मृत फेला परेकी छन्। लम्कीचुहा नगरपालिका 4 अमरपुरकी 6 वर्षीय मनिषा विक आज बिहान खोला किनारमा मृत अवस्थामा फेला परेकी हुन्। स्थानीय विकास कामीकी छोरी मनिषा लम्कीचुहा 2 मोतीपुर स्थित जनचेतना आधारभूत विद्यालयमा अध्ययनरत थिइन्। उनी हिजो बिहान 10 बजेपछि विद्यालयबाट बेपत्ता भएको प्रहरीले जनाएको छ। हिजो फेला पार्न नसकेपछि प्रहरीले आज बिहानैदेखि खोजी थालेको थियो। खोजीका क्रममा बिहान 10:45 बजेतिर मनिषाको शव लम्कीचुहा 5 चौरी स्थित रोरा खोलाको किनारमा फेला परेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमल सेनाले थाहा संचार नेटवर्कसँग बताउनुभयो। उहाँले मनिषा मृत्युको घटनाबारे थप अनुसन्धान भइरहेको बताउनुभयो।
हुम्लाको सिमकोट गाउँपालिका 8 स्याँडा गाउँमा पहिलो पटक गाडी पुगेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2082-83 मा स्याँडा याङ्गु सडक निर्माणमा 1 करोड 12 लाख बजेट विनियोजन गरेपछि गाउँमै गाडी पुगेको हो। यसअघि सिमकोटका 7वटै वडामा यातायातका साधन पुगिसकेका छन्। दुर्गम गाउँमा पहिलो पटक यातायात सेवा पुगेपछि स्थानीयवासी खुसी भएका हुन्।
अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 1943 पुगेको छ। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जोर्ज रोड्रिग्जले प्रेस विज्ञप्ति मार्फत उक्त जानकारी दिनुभएको हो। रोड्रिग्सका अनुसार हालसम्म 10,500 भन्दा बढी व्यक्ति घाइते भएका छन् भने 15,000 भन्दा बढी प्रभावित नागरिकको विवरण दर्ता गरिएको छ। राहत तथा उद्धार कार्य सुरु भए यता 6,461 जनाको सकुशल उद्धार गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार भूकम्पका कारण हजारौं मानिस अझै बेपत्ता छन्, जसको खोजी तथा उद्धार कार्य तीव्र रूपमा जारी रहेको छ। यस्तै संयुक्त राष्ट्रसंघको तथ्याङ्क अनुसार करिब 50,000 मानिस अझै बेपत्ता रहेका छन्। प्रभावित क्षेत्रमा उद्धार टोली, स्वास्थ्यकर्मी तथा राहत सामग्री परिचालन गरी खोजी तथा उद्धार कार्य निरन्तर सञ्चालन भइरहेको छ।
अब खेल समाचार। अस्ट्रेलियाका पूर्व अनुभवी अलराउन्डर मोइसेस हेनरिक्सले अब पोर्चुगलबाट खेल्ने निर्णय गरेका छन्। 39 वर्षीय हेनरिक्स आगामी अगस्त महिनामा फिनल्यान्डमा हुने सन् 2028 को T20 विश्वकप अन्तर्गत युरोपेली उपक्षेत्रीय छनौट प्रतियोगितामा पोर्चुगलको टोलीबाट मैदान उत्रिने तय भएको छ। आईसीसीको नियमअनुसार कुनै पनि पूर्ण सदस्य राष्ट्रबाट खेलिसकेको खेलाडीले एसोसिएट राष्ट्रबाट खेल्नका लागि 3 वर्षको स्ट्यान्ड डाउन अवधि पूरा गर्नुपर्छ। हेनरिक्सले सन् 2021 देखि अस्ट्रेलियाको राष्ट्रिय टोलीबाट नखेलेका कारण उनको यो अवधि पूरा भइसकेको छ। यससँगै उनी पोर्चुगलका लागि खेल्न योग्य भएका हुन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मूल्य घटेपछि बजारमा पेट्रोलियम पदार्थको अभाव, साँझसम्म समाधान भइसक्ने आयल निगमको जवाफ, अनुगमनका लागि 3 टोली परिचालन, यातायात व्यवसायीद्वारा भाडा समायोजनको माग।
तोकिएको समयमा बजेट नल्याउने 23 स्थानीय तहसँग संघीय सरकारद्वारा स्पष्टीकरण माग, 3 दिनभित्र जवाफ दिन निर्देशन।
काठमाडौँ महानगरद्वारा लार्वा खोज र नष्ट गर कार्यक्रम सञ्चालनको तयारी, प्रतिनिधिहरूलाई तालिम दिएर खटाउने।
भेनेजुएलामा विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 1943 पुग्यो, 10,000 भन्दा बढी घाइते।
र अस्ट्रेलियाका मोइसेस हेनरिक्सले अब पोर्चुगलबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने।